बाल्दा हुँदैन।
कुन भाइ?
यो नाउ बिग्रेको
त्यो बिग्रेन हो, त्यो पनि बाल्दा हुन्छ त, दाउरै हो। ल, सप्तकोशीको भ्यू चाहिँ यस्तो देख्न सक्नुहुन्छ होइन, चारैतिर छ।
ट्र्याक्टर अनि यहाँ त कम्ती हुन्छ त। यो त दाउराको त उयो हुँदैन।
खानी नै हुँदैन यहाँ।
तर आजको वेदर चाहिँ एकदम राम्रो छ साथीहरू होइन। बादल पुरै झरिरहेको छ होइन। पहाडहरू पनि पुरै घेरिरहेको छ, गाउँै छोपेको जस्तो छ बादल चाहिँ है। क्लाउड चाहिँ एकदम तल तल छ होइन। अहिले मौसम चाहिँ एकदम धुम्बिरहेको छ।
भन्दा खतरा ल्याउँ।
पुरा मौसम बादल झरेर होइन पुरै छेकिरहेको अवस्था छ साथीहरू। कोसी देख्न सक्नुहुन्छ यसरी है। हाम्रो भाइहरू हामी आज कोसी यसो घुम्दै आइरहेको थियौँ है। बादल चाहिँ यसरी पुरै झरिरहेको छ होइन। एकदम मौसम चाहिँ एकदम ठन्डा छ, शीतल छ है। बस्नलाई एकदम नेचुरल भाइब आइरहेको छ यहाँ चाहिँ होइन। कतिपय हामी अब सहरमा बसिन्छ होइन, विदेशमा बसिन्छ, तर हामीले त्यहाँ चाहिँ नेचुरल भाइब पाउँदैनौँ क्या। जब हामी गाउँमा यस्तो होइन विकट ठाउँमा आउँछौँ, कोसी किनारमा आउँछौँ, खोलामा आउँछौँ, हामीले त्यहाँ चाहिँ तपाईँको नेचुरल भाइब पाउने गर्छौँ होइन। प्रकृतिको सुन्दरता साथै है आनन्द रिल्याक्स फिल हुन्छ क्या यहाँ चाहिँ। आजको होइन सप्तकोशीको वेदर चाहिँ दामी भइरहेको छ होइन। घाम पनि छैन, पानी पनि परेको छैन होइन। एकदम राम्रो छ है। चारैतिर बादल मात्रै पुरै कुदिरहेको छ, मडारिरहेको छ होइन। यो बादलको सिन देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै यो सप्तकोशी नदी बगिरहेको छ होइन। र मान्छेहरूले चाहिँ आफ्नो घरको प्रयोजनको लागि दाउराहरू चाहिँ यसरी निकालिरहेको छ। यो चौरीमा देख्न सक्नुहुन्छ यता होइन, यता यता यसरी असार महिनामा चाहिँ निकालेर पछि भदौ, असोज, कार्तिक, मङ्सिर होइन, बाह्रै महिना यिनीहरूले पुऱ्याउनुको लागि घरमा चाहिने दाउरा होइन। अब हाम्रो राईमाथरीको जाँड पकाउनुपर्छ, अब अन्य जातिहरूको खोले सोले के के पकाउन, भात पकाउन होइन, दाउराहरू चाहिने भएकोले गर्दा चाहिँ यसरी निकालिरहेको छ है। निकालेर पछिसम्म युज गर्छ उनीहरूले।